पारा बोजू पारा।
बुढी बिना त भेला हुने भई सब।
बुढी बिना।
जाउँ जाउँ आज चाहिँ हल्लाउनु नै यसो गर्नु।
हेर्नु त बच्चा झिकेछ एउटा। यो वल्लोपट्टिको अन्डा जुन चाहिँ ठुलो अन्डा, त्यो अन्डा चाहिँ निकालेर फालिदिनु।
हाम्रो त कति
अलिक उमेर पुगेको छैन।
खोलाको झरना लुगा पसेर खानु। आज चाहिँ होस गर्ने बेला भयो।
यहाँ मैले
जय श्रमदान यता हेर्नु हेर्नु, यसरी त भएन नि त नि। यो श्रमदानको लुगा लगाएर चाहिँ छोप्नु।
एक बोरा चामल यस्तो छ चामल हाम्रो।
तपाईँलाई भेट्यो भने भन्दिनँ अहिले म,
यो भन्छ मखण्डो।
अहिले भन्दिनँ।
पर्यो।
ठिक छ नि त, म पानीहरू जोडेर आउँछु नि त बाजे। पन्जा टिप्दाखेरि झन्डै मरेछ लडेर।
माथि नै
गुड मर्निङ, नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत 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 गर्नुहुन्छ आजको मेरो ब्लग अनि भिडियोमा। एप तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु। सो एन्ड आजको भिडियो बनाउन चाहिँ मेरो टक्क लाएर जुन कुरा चाहिँ तपाईँहरूले मेरो ब्याकग्राउन्ड देखिरहन्छ त्यसैको भिडियो चाहिँ लिएर आइरहेको छु। सो हामीले चाहिँ मकै दोर्ने बेला भइसक्यो नि त, दोर्ने बेला भइसक्यो होइन, धान चामल निक्ने बेला भइसकिसक्यो। मकै फेरि एकदम पटेर बाक्लो छ। मकैको फेदमा चाहिँ अब पहिले पहिले चाहिँ सुरुमा चाहिँ मकै गोडिन्छ, अनि गोडिसके पछाडि अहिले चाहिँ अब दोर्ने समय हो। तर आजको वेदरले यस्तो मौसमले पनि हेर्नु यस्तो यस्तो दिएको छ नि, हेर्नु त ल, मौसम यस्तो छ नि, पुरै पानी पर्ला जस्तो भइरहेछ। सायद पानी पनि पर्छ होला आज पर्नु चाहिँ। हेर्नु न मौसम त ऊ कालो न कालो छ कि एकदम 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 आजको दिन पानीले मकै हिजो पनि सुरु चाहिँ हामीले हिजोबाट मकै तोड्नु चाहिँ सुरु हिजोबाट गरेको। अनि यता भन्थ्यो यो गरा गोड्यौँ, यो गरा चाहिँ हामीले हिजो सक्यौँ, ऊ पल्लोसम्म नै सकेर तल्लो गरा चाहिँ यतातिर झरेको थियौँ क्या, त्यहाँसम्म चाहिँ गोडेको थियौँ हामीले। अनि त्यतिको आधीसम्म गोड्दा गोड्दै चाहिँ पानी टुङ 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 पऱ्यो क्या। पानी पऱ्यो भने चाहिँ हामीले मेलो छोडेर हिँड्यो। अनि आज चाहिँ बिहान र दिउँसो नै गोड्ने। अनि त्यो गरा छ, त्यसको तल्लो गरा, अनि यतापट्टिबाट चाहिँ यो परको यो तल्लो गरादेखिको एउटा दुईवटा तिनवटा तिनवटा, अनि यता माथितिरको चाहिँ अलिक मसिनै छ मकै, यता जस्तो चाहिँ छैन होइन। त माथि चाहिँ अलिक हल्का सानो सानो छ, तर दोर्ने बेला चाहिँ भएको छ है त्यो पनि। आज सक्छौँ होला भन्ने चाहिँ लागिरहेछ। अहिले पनि खेतालाहरू चाहिँ हुनुहुन्छ, दुई तिनजना हुनुहुन्छ खेताला। अनि अहिले अनि भरे दिउँसो पनि आउनुहुन्छ खेताला चाहिँ। हेरौँ आज सक्छौँ कि भन्ने चाहिँ छ होइन। यो यति मकै गोडिसकेर, ए सरी दोरिसकेर, दोरिसकेपछि चाहिँ अलिकति ढुक्क हुन्छ भनेर चाहिँ हतार हतार गरेको। पानीले खै मकै पनि बाक्लो पनि भयो अनि लुलो पनि भयो। हावाले त परतिर परतिर पुरा ढालेको पनि लडाइ पनि लडाउनु थालिसकेको छ क्या। यो चाहिँ सुँगुर एउटा मात्रै थियो पाठा, यो ओल्लो पल्लो पल्लो मात्रै होला। अनि कराएको करा गरेर बोजूले हिजो जोडीले राम्रो भएको। यो चाहिँ हाम्रो ठुलो चाहिँ यहाँ सुधै सुधै गर्छ चाहिँ उठ्दैन। सो ल म पनि अब लागिसकेँ होइन बाहिरतिरै, अब तपाईँहरूसँग बाहिरतिरै भेटौँ होइन। अनि बोजूहरू अघि झर्नु भएको छ, ट्याक्क लगाएर म पनि फर्ममा निक्लिरहेको छु। गमुट हालेर चाहिँ लास्टै सजिलो हुन्छ क्या झर्नुको लागि चाहिँ। हेर्दै उता जुराइदेऊ उठा भन्ने जस्तो हो मित्रहरू। यस्तो चाहिँ हेर्नु न, मकै त हेर्नु कति अग्लो छ यो। अस्ति चाहिँ म यही बाटोमा भिडियो गरिहिँदाखेरि पुरा मकै मेरो यति कमर कमर देख्नु होला, अहिले त हेर्नु है माथि कहाँ पुग्यो पुग्यो मकै त। त्यसका बाजे यो गरा छ क्या, यो गरा चाहिँ हामीले आधी गोड्दा गोड्दै पानी आएर हिजो छोडेको थियौँ। अनि ऊ तल्लो गरामा चाहिँ ऊ त पोल भएको पैसा मैसा बोजू पानीले कुदाइहाल्यो है।
पानीले एक खुट्टे बनाएको दुई खुट्टे बनाउनु आएको जना।
ल ट्याङ ट्याङ
दुई खुट्टेले
मम्मीहरू हुनुहुन्छ।
म चाहिँ यहाँ
हजुर
दुई खुट्टे बनाउनलाई मुस्किल पर्ने जस्तो भयो।
दुई खुट्टे बनाउनु मम्मी छ ठुङ्की ठुङ
हजुर, हिजो एक खुट्टे पानीले गर्दा एक खुट्टे भएको थियो, अब दुई खुट्टे बनाउन
दुई खुट्टे।
एउटा खुट्टाले मात्रै टेक्यो, दुई खुट्टा टेक्यो भनेर आएको।
अनि दुईवटा खुट्टा टेकौँ कि भनेको।
पूजा गर भिडियो नगर।
ए बोजू राम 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 राम, बोजूलाई नदेखेको मैले। हजुर पारा है बोजू पारा।
किता
हजुर
सीता भयो सीता।
कानमा हालेको हालेको गर्दैन, बोलाएको सुन्नु हुँदैन रहेछ हाम्रो बहिनीले।
नाति दुई खुट्टे बनाउनु त गाह्रो रहेछ।
हजुर बाजे,
हिजो अलिक हल्का थियो पानी आएपछि माटो त गरौँ।
कोदालीमा टालेर है बाजे।
3 केजीको छ भने 6 केजी 8 केजी पुग्दो रहेछ। अनि यसो गर्नु हुन्छ है, हात पनि सबै मैलो मैलो भयो।
ए झार एउटै छैन यहीँ। यही अब लतार लोतर बनाउनु
हाम्रो बाजे अब यो बारीमा चाहिँ के हुन्छ भने
फेरि भिजिहाल्छ कि भिज अगाडि भिजाउनु जानेन।
अहिले यो मकै छ, मकै निक्लेपछि यो बोडा छ, बोडा निक्लिन्छ सुरुमा। मकै आलु सबै जोगाउनु पर्ने हुन्छ क्या। के के छ त यहाँ? 1 खाल, 2 खाल, 3 खाल, 4 खाल छ।
पिँडालु,
पुष्टकारी, पिरालु अनि यो फर्सी, पोथ्रे बोडा, मकै।
फेरि अर्को बोडा रोप्ने बेला भइगयो।
कुन अर्को बोडा?
हाम्रो बाह्रमाने यहाँ रोप्न पर्छ नि मकै खनेर।
लहरे, लहरे
अर्ग्यानिक अर्ग्यानिकहरू खान पाइन्छ।
अर्ग्यानिक। मकै लडेर के
हावाले लतारिहाल्छ।
कुन पाको धेरै माटो छ खनेर हाल्नुको लागि खेतमा
हिजो यसो हेर्नु आएको छ हावाले कस्तो भयो भनेर। अब कुन दिन आउँछ र सोध्छ।
सबैलाई सुताइदिन्छ।
सुताए मात्रै त हुन्छ, कडा वरिपरि घुमाएर
कति कस हालेको छ यहाँ?
परेछ हो जेमा। अनि भुरानमा जतिको भएको
हजुर, सौ मेन विकासे झार। पछि कोदो रोप्दा कोदो यहाँ त रोप्दैन होइन, त्यो घरतिर
यसमा एकतालमा रोप्नु पुस्तकारीमा पुस्तकारी पाएको अब त
खस्काउँछ मजाले।
त्यसको हड्डी खुट्टी पुरा सिमिटै लगाइदिन्छ। चिसो मात्रै भयो कि अन्त त चिसो मात्रै हो कि नाना, हड्डी खुट्टी तर यसरी फेरिदिने
एउटा गरा चाहिँ सक्न आँट्यो अनि चाहिँ, तर मकै चाहिँ हिजो हावा अलिअलि चलेको थियो, सबै भाँचेछ। यो डिलको त टुक्रा टुक्रुकै गएछ। निभर यता माथि सेप होला जस्तो छ। यो तल्लो सानो छ, तल्लोपट्टि त्यहाँ निकै मकै भाँचेछ है मकै।
हजुर ढाड दुखिसक्यो है नाति, ढाड दुखिसक्यो।
ढाड दुख्यो बाजे,
अनि कस्तो ढाड दुखेको बेला भिजल गर्न आएको हो।
भिजल गर्नु बाजे, भिजल गर्नुपर्छ नि बाजे।
अनि के पऱ्यो बुढो मान्छेको ढाड भाँचिसक्यो यहाँ
भिजल भिजल। हजुर मम्मी, मकैको भिजल। यो रत्नौलो चाहिँ कहिले नमासिने रहेछ है।
पहाडीमा। हिजो हावाले, हिजो हावाको काम हो यो चाहिँ।
हावाले पनि भिजल गरेछ।
हिजो हावाले
हिजो हावाले अलिअलि हावापानीले भिजल गर्यो, यसमा यस्तो कालो मकै छ। यहाँ फेरि रातो छ, यो बाँसको जराको गरा भएर होला, बाँसको जराले पनि होला। यो हेर्दा यतिको बाँस यो थोरै एरिया जस्तो देखिन्छ, त यसको जरा नि उता माथिल्लो गरा त मकै भएन पुगेको हुन्छ क्या। यहाँ अब त्यहाँ छ, उहाँ पर छ फेरि यताभित्र छन् होला यसको जरा सायद। यो बाँसको रुखो क्या, यो बाँसको जरा हेर्दा चाहिँ कम्ती एरिया भयो होला, तर लास्टै रुखो। बाटो हेरेर थाक्दैन मकै त भाँचेर के। ल यत्रो थिएछ, भाँचे जस्तो के गर्नु अब। आलु कतिको फल्यो त बोजू यहाँ?
छ होला,
भर्खर लाग्दैछ।
मसिनो छ होला।
यो चाहिँ
यो त
यो नापा आलु, नापा आलु होइन हाम्रो बोजू, यो नापा आलु पछि कोदो रोप्दा खप्पै खन्नुपर्ने।
नाभो यहाँ त कोदो त रोपिँदैन के, यो दुईवटा मात्रै रोप्नु पर्ने भयो।
अनि बिउ त धेरै भएन र
हुँदैन, जरा छर्नुपर्छ।
प्याडीमा
अब माथिल्लो घुरानीमा 10जना रोप्ने लाग्छ,
रोप्ने मात्रै 10 जना।
खन्ने 5जना, यसमा 8जना रोप्ने लाग्छ, 4 भाइ खन्ने चाहन्छ।
यो गरामा यसमा
अनि त्यतिले रोप्ने बिउ बनाउनु पऱ्यो नि ठिक्क। 2 दिन रोप्ने हो,
2 दिनमा सकिन्छ, पहिले सक्नुहुन्थ्यो।
3 दिन यसोमा।
ए एउटा गरा एक दिन यो।
एक दिन 8जनाले रोप्छ, 4 भाइ खन्नेले पल्लो छेउ निकाल्छ।
अच्छी बात।
माथिल्लो चाहिँ 10जना रोप्ने र 5 भाइ खन्नेले सक्छ। माथि घर पछाडिको चाहिँ आफै रोप्नु।
उता बाटो गराएको बोडाहरू न यहाँ बोडा, यो चाहिँ पोथ्रे बोडा हो। अब यो चाहिँ अब पाकिहाल्छ अहिले, यतिको देख्दैछ, छिटो पाक्छ यो चाहिँ।
अब चाटालाई जान लागि थालिहाल्यो।
छिप्पिन थालिहाल्यो अब। हे बोजू, पारा बोजू, पारा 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 भन्नु न, यसो गर्नु पारा भन्नु त।
के मुख?
उहाँ चाहिँ हाम्रो शक्ति बाजेको मै हुनुहुन्छ।
भनाति अहिले तारा न तारा धारा भन्छ।
हजुर धारा। यो चाहिँ आलु हो होइन मित्रहरू, यसलाई जोगाउनु पर्छ। यो चाहिँ झार हो, यसलाई चाहिँ यसरी भाँचेर राख्नुपर्छ। यस्तै छ हाम्रो चाहिँ मकै दोर्नु सुरु भन्दा पनि अब लगभग सकिन्छ।
सकिन लागिसकेको छ। तपाईँहरूकोतिर के कस्तो छ ट्याक्क लाएर कमेन्ट गर्नु त। कता कता मकै दोर्नु सुरु भयो, कता सक्नुभयो है।
भनेको ढोकाभित्र
यो चाहिँ पुष्टकारी उम्रेको रहेछ, यसलाई तल यता लगाएर यता पुर्नुपर्छ त्यसलाई।
साधुपुराको बहिनीलाई साधुपुराले
हजुर धेरै फल्दैछ बुढा।
बुढा धेर फलेको छैन हो नि।
अँ ल फिनिस।
बाबरी आयो झम्काउँदै झम्झाउँदै भन्नु आज चाहिँ हल्लाउनु यसो गर्दै
हाम्रो बुनेको लुगा असारमा हिँडेको खेलामा तिनागर भइसक्यो। अनि यहाँ मम्मी बोजूहरू चाहिँ झमझम इस्टकोट भन्दै यहाँ गीत।
कति बज्यो? 9 बज्नु आँट लाग्यो।
8:58 भइसक्यो ठ्याक्कै।
ऊ कोदालो हातमा गयो साइला।
च्याप्टर क्लोज। अब माथिल्लो गरातिर सरुवा भयो हामी चाहिँ हो। के भएको यस्तो ए मेरो बोकिदिनु साह्रै अप्ठ्यारो भयो। यो पानी भिज्यो भने त बाजेपछि कोदो रोप्नु त छाला हुने रहेछ है।
हो
अर्ग्यानिक खाजा नास्ता चाहिँ गरिँदैछ यहाँ।
ल मैले त बदल्न हान्ने हजुर
सोल्टी हजुर भान्जालाई
होइन,
ए
म चाहिँ बिर्को खोलेर रक्सी
पानी हो चाहिँ।
पानी
खाइँदैछ, रक्सीको पर्यो, रक्सी पो खान थालियो।
ए ल ल खाजा खान थाल्यौँ हामी चाहिँ अब यहाँनिर।
भात खाने बेलामा खाजा खाँदैन।
पारा है बोजू, पारा। ए आराखा हो, पाराखा हो यहाँ, आराखा हो पारा। ढुङ्गा बिसाएर चाहिँ अब खाजा खान थालियो।
हात चाहिँ सबैले धोएर नष्ट गरे।
हात त पानी चाहिँ लिम भएको रहेछ, धुनु चाहिँ सबैले धुनु भएछ।
पानीले वा
10 जना खान्छु,
जाँड खाएले त म भन्थे, अनि अहिले
10 जना खानुहुन्छ।
10 जना म त थोरै खान्न म फेरि।
केले टिप्नु
पानी अलिकति दिनु नि।
बालककालदेखि लेखामा बस्ने बानी हो, धेर खान्छु।
हातेन ल,
कोहीले ऊ त्यति बनाउँछ र फरै गरेर दिन्छ चनामा कि
सबैभन्दा ठुलो चाहिँ खानु पर्यो,
यो आलु धरालु
पप्पा कति झन् झनै
आलुदम
धराले आलु
अघाउँदिनँ।
आलुदम होइन,
ठुलो चाहिँ खानु पर्यो।
त्यो माटोकै मसला हुने र
जिम्बुसँग पो खाइन्छ त फेरि आलु पनि।
अनि हातको माटोकै अचार हुने रहेछ।
हजुर हुन्छ अचार।
सबै हात नबिठा।
यो मखमलीको
यत्रो हुन्छ आलु, यत्रो
अर्ग्यानिक अर्ग्यानिक।
मान्छेहरू होइन
हुन्छ होला
अनि
कस्तो गरेर आलु भुइँमा खना गाला भएको
आलुको डम्बो।
लु
त्यसलाई रङ्ग्याउने अनि खाने
लु त ल,
हात त धुनु पर्थ्यो बोजू,
ए परेन,
त्यहाँ हात नहुने
हात धुनु पर्थ्यो।
नधुँदा के हुन्छ, अड्किँदैन। यहाँ हेर न,
तपाईँको फुली झर्न आँट्यो त्यो।
झर्दैन होला।
झरी जान्छ।
ए झऱ्यो झन्
के छैन क्या हो नि। हो नि त, साइलाको जेठो पर्नुभयो कि
हजुर
ए हो
साली भन्नुपर्छ,
साइनो लाउनु नआएपछि के मम्मी,
कान्छालाई साला नै भन्नुपर्छ।
म त सोल्टी पो भन्दै थिएँ।
अनि जेठो जेठोलाई चाहिँ सोल्टी, माइला जेठालाई चाहिँ
डुल्की भनेर केटाले भने डुल्की डुल्की मारेर
साइली भन्दा जेठोलाई चाहिँ सबै भेना
साइला बुढी बिनाको भेना हुने भई सब
बुढी बिनाको भेना बोजू।
बुढी बिनाको भेना
एक दिन ल्याउँछु नि भन्नु न म त।
मित्र हामीले चाहिँ आजको मेलालाई छोड्यौँ है। टक्क लाएर यता गोड्दै थियौँ। यसको तल्लो गरा तल्लोको सक्यौँ अनि यो पनि सकेको छौँ। यो गरा पनि उयो पर दुल्लो भएको उतापट्टि पुगेको छ। अब हामी चाहिँ खानाहरू खाएर खेतालाहरू पनि जानुहुन्छ, म पनि ऊ अर्को कामतिर जानुपर्ने छ। ठ्याक्कै लगाएर है अहिले चाहिँ टक्कै मेरो पन्जा र यो चाहिँ लानुपर्ने, झोला चाहिँ लानुपर्छ मैले, यो फोन भरे पानी हालिदिन्छ र ठ्याक्क लगाएर यता खानाहरू खान थाल्यौँ।
यो के हो नाउँ राईमाला
त खाइहाल्यो त
ल हुन्छ हस्।
भाटको कुरा के हो त?
चौकामा त यसो यसो
मेरो बहिनी त अहिले 20-21 पुग्नु आँट्यो।
अब हुन
ठुलो छ त
ए
कसै म यहाँ छ्यामा
अलि ठुलो त अनि शान्ताहरूसँग कैन
ए हो त हो।
महिना एक वर्षले कान्छ पछि मैया
ए सानीहरूभन्दा हाम्रो सानसारभन्दा
शान्ता भन्दा चाहिँ हाम्रो सानी भन्दा चाहिँ महिनाले सम्बत त फेरि 2 सम्बत लाग्यो।
बहिनी त कति बैशाखी सालको फागुन 16 गते।
62 सालको ए
हजुर। सो ल है मित्रहरू, म चाहिँ फेरि अर्को ड्युटीतिर लागिसकेको छु अहिले भने चाहिँ टक्क लगाएर है। अनि मकै चाहिँ अब कहिलेतिर हुन्छ, यो चाहिँ यहाँसम्म खनेको छौँ, अब यहाँबाट उता खन्नुपर्ने ठ्याक्कै लगाएर। अनि आज चाहिँ यसो कामतिर लाग्नु पऱ्यो भनेर निक्लिँदैछु। कोही पनि बेला हुनु भएको छैन कि हो, माटै माटो छ क्या जिउ पनि हेर्नु नि। खानाहरू खाएर पनि लाग्यो, बाडुल्की पो लाग्यो त के भयो। ल म चाहिँ भेट भइसकेँ यहाँ हामी सबैजना है। अनि आजको ड्युटी यस्तै छ है, हाम्रो बाजेले भैँसेको बल लगाएर चाहिँ सिमेन्टी बोकेर जाँदै हुनुहुन्छ। एन्ड अगाडि पनि देख्दै हुनुहुन्छ होला, खुकुरी पनि भिर्नु भएको रहेछ आज त हो।
आज त होस गर,
आज चाहिँ होस गर्ने बेला भयो।
भरे एउटा दाउरा बोकाउला।
होस गर है सोल्टिनी तङमा ताने झैँ भने जस्तो। अब
होस गर है नाति, दाउरा बोक्नु पर्ला है भनेर।
भरे दाउरा बोक्नु पर्ला जस्तो छ, अलिक सोच फोर्स लगाएर बोल्ने बेला भयो होइन सोल्टी? यता हाम्रो मामा हुनुहुन्छ पछाडि
सोच फोर्स अलिक जरो लगाइहाल,
सोल्टी मात्रै देख्नुभयो कि अब मामा यता
ठ्याक्कै लगाएर,
कट्टुको इजात उडिएला बलबर्का
नदेख्नु
मामालाई पनि देखिरहेको छु। ओ यस्तो छ बाटो यता आउने हाम्रो यो ढुङ्गाको मुनिबाट कुलो लगेको छौँ क्या यसरी, पहिले पहिले यहाँ मुनिबाट 2 4 6 8 9 जना भयौँ आज।
होइन जेठा?
10 जना होला।
के बस्छ न खै हो सेक्सी त आज देख्दिनँ त।
सञ्चारमा एकजना पछाडि, एकजना पछाडि हुनुहुन्छ।
ताने त हेर्नु हेर्नु, यसरी त भएन नि त नि, यो श्रमदानको लुगा लगाएर चाहिँ छोप्नुहुन्छ।
श्रमदानको भेष लगाएर फेरि हेर न
कुट्नुहुन्छ?
के को कुट्नु खुकुरी झिक्नु भयो, म त साइड लागेको
के यो खालको कपडा लगाएर हिँड्नु।
होइन।
यो भने
बाजे फेरि तपाईँलाई भेट्यो भने भन्दिनँ अहिले म,
यो भन्छ मोखन्डो।
अहिले भन्दिनँ फेरि।
यसले आज अर्को पन्जा लिएर आएछ।
त्यहाँ चाहिँ गरिदिनु न।
यहाँ चाहिँ ठ्याक्कै हाम्रो गाउँघरमा पनि छिर्नु भयो क्या है सोल्टी।
एकचोटि त हिँडेको थिएँ
अस्ट्रेलियाबाट ल्याएको भन्नु न।
पन्जा मेरो यो ठ्याक्क लगाएर यस्तै काम हुँदैछ हाम्रो यहाँ है।
अस्ट्रेलियामा नै, खस्ट्रेलियामा झरेको थियो अरे ल्याएको।
आज सक्छौँ कि भन्ने छ, हेरौँ के हुन्छ।
कतैले यसो
सकेन भने पनि ठिकै छ होइन, सकिन्छ भन्ने चाहिँ होप छ। यस्तो यस्तो मिहिनेत गरेर हामीले यो कुलो बनाएको छ कि हेर्नु न, हिजो यता बनाउनु भएको रहेछ ठ्याक्कै लगाएर।
जानु उता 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 जानु न सकिन्छ।
उता जानु सकिन्छ प्लास्टिकहरू
ल हेर्दै त्यो उँभो फाल्दै फाल्दै फाल्दै
यो सुकाउनु पऱ्यो है,
उता गइसकेपछि काम पनि छ, पानी पनि जोड्नु पऱ्यो।
फर्माहरू ठिक छ नि त।
एकचोटि भिजाइदिउँ है।
म पानीहरू जोडेर आउँछु नि त बाजे हजुर। यो बिचको भइसकेको हो बाजे हो।
अँ ए मजाले देख्दै जाऊ न।
ल गाउँघरको कुलो यस्तै छ है मित्रहरू। यतापट्टिको यो ल हाम्रो कुलोको पानी त्यहाँबाट लगाएको छौँ, पानी चाहिँ उता लगाउनु पर्ने हुन्छ। सबैजना उहाँ भेला भएर। सो एन्ड आज चाहिँ हाम्रो माइला सोल्टीले पनि टक्कै भिडियो गर्दै हुँदो रहेछ है त। यहाँ अलिकति बाँकी रहेछ। ल ल ल ल ल ल ल ल यहाँनिर बचेराको गुँड थियो क्या, हेर्नु पऱ्यो आज 3-4 दिनमा छ कि लगिसक्यो हुर्काएर बच्चा छैन त, छुँदैछ। ओहो ले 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 हेर्नु त बच्चा झिकेछ एउटा। यो वल्लोपट्टिको अन्डा जुन चाहिँ ठुलो अन्डा, त्यो अन्डा चाहिँ निकालेर फालिदिउँ कि भनेको सोचेको थिएँ कि फेरि फाल्दिनँ। हेर्नु त त्यो परको चाहिँ बच्चा हो होइन, अनि वल्लो अन्डा चाहिँ ठुलो खालको अन्डा छ क्या, त्यो अर्कै कुन चराले फुलेको होला, ठुलो छ अन्डा, त्यो दुइटा भन्दा ठुलो छ अन्डा। अनि त्यो अन्डा चाहिँ त्यो लाटकसराहरूले त्यसरी फुलेर छोडिदिन्छ भन्छ। पछि गएर चाहिँ यसको त दुइटै बच्चा हुन्छ, तिनवटा बच्चा चाहिँ बच्चा तिनवटा हुन्छ, तर माउभन्दा ठुलो एउटा बच्चा निक्लिन्छ क्या। अनि भएको दुईवटा बच्चालाई पनि निकालेर फालिदिन्छ। अनि त्यो दुईवटा बच्चा त्यतिकै मर्छ है। अनि माउले त्यो ठुलोलाई चारो खुवाउँदा खुवाउँदा भरे त्यो अर्को पनि अर्कैको बच्चा हुन्छ, अर्कैतिर जान्छ। अनि त्यत्तिकै तपाईँ हामी के जाति के जाति गर्छौँ काम भनेर भन्छ नि त्यो डाइलग एउटा। सोल्टी हजुर होइन लडिन्छ है, के पो गर्दै हुनुहुन्छ त्यहाँ? ओहो
फन्ता अनि यसो बलिराखेछ त।
ए क्लास भइरहेछ। ल पानी जोड्न आएकोमा पानी जोड्दा अब त लागिहाल्छ है त। ल हाम्रो यता गिटी कुटाइ हुँदैछ है यहाँनिर चाहिँ। यहाँ गिटी कुटाइ हुँदैछ, यहाँ मसला रेड। यता हाम्रो काम अब सुरु हुन्छ। अब पहिले हामी मुनि स्ल्याब हान्छौँ अनि मात्रै बिट।
अहिले चाहिँ हाम्रो यहाँ बलुवा सकिएको अवस्था छ। अनि अब बलुवा लिनु जानु पऱ्यो भनेर। हँ, प्लास्टिक त भिजेको छैन होला नि त।
हिजोको छ नि, हिजोको पानीले।
लग्नु न लग्नु। मनै पर्दैन।
ल यहाँ मसला फिटिङ, उता हाम्रो फर्मा फिटिङ।
जानुहुन्न सोल्टी?
हजुर घुमेर आउनु पऱ्यो एकछिन सोल्टी।
ठिक छ, उता पनि जानु त।
के लड्नुहुन्छ है,
फाइनली गाइस, यहाँ चाहिँ धेरै अप्ठ्यारो छ।
डेन्जर छ साँच्चीकै यहाँ चाहिँ बाटो चाहिँ यस्तै छ। तर बल्ल लिएर आउँदा चाहिँ हामी फेरि उता घुमेर आइन्छ, यहाँबाट आइँदैन। I want to say you my कान्छी पटाङ ट्याङ भन्ने गीत सुन्नु भएको छ?
काटेको थियो फेरि काट्नु क्या।
सुन्नु भएको छैन भने अहिले सुन्नुभयो होला, मैले भर्खर निकालेको हो नि त। हजुर हो। ल
यहाँ चाहिँ अलिक फरक हो कि कसो यो।
कस्तो हुँदैछ हाम्रो कुलो
ल अहिलेसम्म चाहिँ ठिकै छ भन्छौँ हामी, अब खै।
हो बाजे? हस् त,
ल है त।
हाम्रो पानी यसरी पानी तानेर लगेको छौँ पर मसलाको लागि। ल अब भेटौँ है माथितिर, हामी कहाँ पुग्छौँ, ओखरको फेदीतिर कता हुन्छ है, आउँछौँ हामी। ल त मित्र हामी खोलामा आइसक्यौँ होइन। अब बल्ल चाहिँ हामीले यहाँ लानुपर्ने हुन्छ। र अस्ति हामीले यहाँको निकालेको थियौँ, यहाँबाट चाहिँ निकालेर यहाँ थुपारेको थियौँ होइन। अब लोड गर्दैछौँ। यस्तो छ है गाउँघरमा। अघि रामपुलले चाहिँ आएर अघि लोड हानिसकेर हिँड्नु आँटेको रहेछ, मेरो पालि लोड हान्ने। र यो चाहिँ हाम्रो पा खोज्ने खोला पनि हो, पाको बच्चाहरू पनि थियो अस्ति त देखाउँथेँ म तपाईँहरूलाई होइन। तर अहिले त भल लागेर देखिँदैन रहेछ। हिजो निकै ठुलो पानी परेको थियो, पानीले कता कता भल बगाएर होला। यस्तो खुट्टा पलाइसकेकोहरू थियो क्या यहाँनिर।
चामल बोकेर लाग्यो।
चामल बोकेर लु हाम्रो एक बोरा चामल यस्तो छ चामल हाम्रो। अघि त निभाराको फेद जतिको टाढोमा थियो है भनेको ठाउँमा झरेजस्तो लाग्यो पन्जा मेरो एउटा।
त्यसो भएर सोल्टी त्यहाँ
हजुर एउटा हातको पन्जा झरिहालेछ क्या, निकालेर बोकिरहेको थिएँ, तलतिर झरेछ, खोज्दै जाने। अब बाटो यस्तो छ, जुगा आयो कि हो छैन, पानीले भिजेर कम्ती चिप्लो छ त यो बाटो त सोल्टी। चिसो बलुवाले केही छैन गलाउँछ क्या, के भन्ने र। जुगा निक्लेको हामी तलतिर भेटौँ, ट्याक्क लगाएर जुकाहरू आउँदैछ कि हेर्दै हिँड्नुपर्छ। ल उता घुमेर जानुपर्छ हामी पारिपट्टि हो है।
आइपुग्यो।
हामी जुकाले खाएछ त्यसीमा
फेरि उहाँ मान्छेले उहाँ सरले पन्जा घसेर बाटोमा मैले टिप्दिएँ।
पन्जा टिप्दाखेरि झन्डै मरेछ लडेर,
माथि नै त
लडेर दह्रो लडेछ केटो, बाटै बिगारेर।
कस्तो राम्रो गएको ठाउँमा मलाई जानु मनै लाग्दैन है। कहिले
अहिले तपाईँहरूले जान्दिनँ, तिनजना म जान्न।
म जान्ने नि त।
कस्तो कुरा गरेको?
जुगाले त खाइहाल्छ।
म जान्न नि त भन्छु, तपाईँहरू जानु तिनजना, मलाई डर भएर क्या।
यता काम बन्दैछ, यसको लागि बलेर हामी अहिले अब एकछिन गिटी कुट्ने हो कि जानु सोल्टी माथि फेरि गइहाल्नु कि।
अवश्य हुँदैन त्यहाँ बाटो चल्दै हिँड्छ।
ल त मित्र हामी चाहिँ परको कामहरू लगभग सकेको छौँ। अनि आधी उता आधी यता भएर चाहिँ अहिले यतापट्टि आएको छौँ। यहाँनिर चाहिँ हाम्रो उता पानी हाल्नुको लागि चाहिँ ढुङ्गाहरू लगाएर छेक्नु पर्ने रहेछ। यता हाम्रो सोल्टी हुनुहुन्छ टाइगर।
त्यसलाई जुकाले खाएछ।
जुका मासु एकै खालको।
अनि हामी चाहिँ टक्क लगाएर तपाईँहरूलाई यहाँनिर काम देखाउन आएर छौँ। एन्ड तपाईँहरूलाई देख्नुहुन्छ यहाँको हाम्रो वाटरफल यस्तो बबाल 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 देखिएको छ कि के भन्नु र हो। यो हाम्रो श्रमदान गरेर बनाएको बाटो उता गएको छ पारिपट्टि। र हाम्रो यताबाट देख्नुहुन्छ हाम्रो वाटरफल, यानि कि हाम्रो ठुलढुङ्गाको खोलाको झरना। जुका पसेर खान थालेको। ऊ माथिसम्म छ क्या दामी। हामी बलुवा चाहिँ अघि हामीले कहाँबाट एकचोटि लिएको भने यो माथिल्लो झरना छ यहाँ हेर्नु है, फेरि जिरोमै आयो। यो देख्दै हुन्छ नि माथिल्लो ढुङ्गा, त्यस्तै माथिल्लोपट्टिबाट लिएको क्या हामीले बलुवा चाहिँ अघि। सट्टै हाम्रो झरना है। यहाँ एउटा ढुङ्गाको त छ क्या, यहाँ कुनामा एउटा ढुङ्गाको त छ, खतरा छ त्यहाँ हाम्रो पानी। र अनि म चाहिँ यता ल अब यहाँ हामी फटाफट हामी काम सकिहाल्छ यहाँनिरको होइन। ए यो हामीले जाली लड्नु आँटेको रहेछ, खासमा चाहिँ यो लड्नु आँटेको रहेछ, त्यसको लागि चाहिँ हामीले बुचाउन आएको। र मैले चाहिँ यहाँनिर अब यसलाई हामी ट्र्याक्टर बुचाएर है त यसरी ढुङ्गा ओसार्दैछौँ। अनि अब गएर हामी यो सकेर गएर हामी परको पनि सक्छ होला। अनि खाजा खाएर लगभग आज हाम्रो काम फिनिसिङ पनि हुन्छ होला सायद है त। ल अब चाहिँ हामी यहाँबाट निक्लिसक्यौँ, हाम्रो काम लगभग फिनिस भइहाल्यो, अघि पनि देखाइहालेँ मैले होइन। अब यता हाम्रो सोल्जर हुनुहुन्छ टक्क लाएर, अनि हाम्रो राम्फू त्यहाँनिर नेबाराको बिरुवा उखालेर चाहिँ हो लिएर घर जाने होला सायद उसले। लगभग हाम्रो काम फिनिस भएको अवस्था छ है। एन्ड हम्बर चाहिँ लिएर आएको थिएँ, तर हम्बरको काम भएन छ, ह्याम्बरको काम भएन छ। यहाँनिर ढुङ्गाहरू हाल्यौँ दुलो बुच्चाउनुको लागि मात्रै थियो, अब पर लगाउनु सक्नुभयो होला पर पनि। अब गइन्छ, नास्ता गरिन्छ, खाजा खाइन्छ होइन। खाजा फेरि त्यस्तै हुन्छ हाम्रो, अर्ग्यानिक प्योर अर्ग्यानिक हुन्छ है। ल अर्ग्यानिक खाजा नास्ता खानुको लागि हतार हतार गरेर म चाहिँ कुद्दैछु भनेर चाहिँ अलिकति भन्दिनँ, बोलिसक्यो भन्नुपर्छ। अबको हाम्रो यतापट्टि यो कुलो सिँचाइ गरेर लगेको थियौँ चाहिँ हामीले मिसिनरी वाल उठाएर चाहिँ लगभग त्यो सकिएको छ अबको आजबाट चाहिँ होइन, कुलो काम पनि। ल सायद अब भोलिबाट मकै खनिन्छ होला ड्याङ्का ड्याङ। ल यता मित्रहरू अब हामी खाजा खानु लाग्यौँ। आजको हाम्रो खाजा के के छ त? आलु बोडी तरकारी खान्न म, आलु हात छोडौँ है, हात छोडौँ।
चटपटे खानु के हो पुरै किमा जस्तो छ।
यो पो खतरा भयो त, मजाले लाग्यो होला मामा यो चाहिँ है मामा?
दामी दामी।
एक एक डल्ला खाउँ।
यो मेरो है लास्टमा खाने, कसैले नछिने।
ए मेरो
ल
के भएको रहेछ?
खै हाल्नु त
सबै
भाइ
आमामा, नुन कडा भएछ,
खाँदैछु अहिले। त्यो हो, त्यहाँ खोलेको खोलेको चाहिँ कडा
लु
अलि हालिदिनु नि।
ल। अनि किन नसकेको?
खोर्सानी त डल्लो डल्लो रहेछ।
यहाँ आलु जति सबै लगाउनु पर्ने यहाँ
नालो।
पिरो हुन्थ्यो नि त।
अब खाना खुवायो यसरी।
बस्नु न मामे, मामेहरू किन उभिनु भएको?
अब बस्यो भने अलिक डर्छ, खानु पऱ्यो भनेर।
जहिले त्यसै भन्नुहुन्छ। नुन त ठ्याक्कै तितो भएछ है मामै।
हावा।
त्यसो भने बनाएर खानु
सो ल है मित्रहरू, हाम्रो काम चाहिँ लगभग लगभग सबै टाक्का टुकुन सकेको। सोल्टी यहाँ के गर्दै बामे छोड्दै हुन्छ। चेक गरिसक्नुभयो सोल्टी? चेक गर्नुभयो?
घन्टा गरेको
दरेछ
झन्डै मलाई डर
ए नाम्लो।
बालबालिकाले
ल अब के भयो तिमीले चाहिँ यो जरा चाहिँ पखाली फालिहालेछ, यो माटो जति जराको हिँडेको रहेछ केटोले।
रोप्नु पऱ्यो नि त।
के के हो यो पोकै पोकायो, यस्तो भएको छ काम चाहिँ हाम्रो। र अब लागिन्छ घरतर्फ, सबैजना थकाइ लाग्यो, सोल्टी थकाइ लाग्यो।
एकदम बिन्दास पारामा निन्द्रा लाग्यो।
साम्पाङ फ्यानहरू हुनुहुन्छ यता आउँदाखेरि के गर्नु, लुगाएको हेर न, लुगाएको के लुगाएको मैले जय माटो भनिदेऊ न एकचोटि, जय देश त भनिदेऊ, के किन लजाएको?
म होइन है, उता चाहिँ हो फेरि। म भन्दिनँ, मलाई आउँदैन त। के भन्दिनँ अरे, मलाई आउँदैन।
ल अब हामी लागिन्छ। सो ल है त मित्रहरू, हामी चाहिँ धेरै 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 ओर आइसकेको छौँ भनेर पनि कति चाहिँ धेरै आइयो पो भनेर के भन्नु है, आधी बाटो भनौँ न, बिचमा आइपुगेको छु मैले भने चाहिँ टक्क लगाएर चाहिँ होइन। अनि अब हामीले त ठुलढुङ्गा चाहिँ हामीले सिँचाइबाट गरेर चाहिँ कुलोको कामहरू चाहिँ गरेको थियौँ। अनि मिसिनरी वालहरू लगाएर चाहिँ टक्क लगाएर आजबाट चाहिँ काम पनि सकिएको छ होइन। अब नेक्स्ट काम खासै हुन्छ हुँदैन थाहा छैन, यति भइहाल्छ भने तपाईँलाई म कामको भिडियोहरू यसो गाउँतिरको कामहरू कस्तो तरिकाले गरिन्छ भन्ने बारेमा तपाईँहरूलाई लिएर देखाइहाल्ने छु। एन्ड त्यही हो, अहिले चाहिँ हामी घर जाँदैछौँ। यसरी अगाडि हाम्रो चाहिँ ट्यासुल्टी हुनुहुन्छ, अगाडि हामी म श्रमदाता भन्दै अगाडि अगाडि हिँड्नुहुन्छ बाटो देखाउँदै उहाँ चाहिँ है बोजू अँ भन्नु न। अनि त्यही हो, आजको भिडियो चाहिँ मेरो स्टार्टिङ पोइन्ट घरबाट थियो है। अनि घरबाट चाहिँ मकै दोहोर्नु सुरुबाट चाहिँ लास्टमा फेरि खोला आइपुग्यो। खोला आइपुगेर चाहिँ अहिले टक्क लाएर घरै जाँदैछु। एन्ड यो हेर्नु न यस्तो दामी फुल्दैछ कि, कति कलर छ त यहाँ, 4 कलर छ क्या यो फुलमा। कुन कुन कलर भन्नुहुन्छ, डार्क ब्लू, वाइट, ग्रिन होइन, अनि पर्पल जस्तो पनि छ, ब्रिन्जल वाइल्ड येल्लो पनि जस्तो पनि छ क्या। जस्ट यो फुल चाहिँ मेरो भ्युवर्सहरूको लागि यसो टिप्दै देखाइदिएको क्या टक्क लाएर चाहिँ होइन। यो फुल चाहिँदै पाउँदैन, फुल के भन्नु, यो एउटा एक प्रकारको तितेपाती बनमराहरू नै हो यो हुनु चाहिँ, तर यो सिजन चाहिँ यसको यो फुल्ने सिजन हो। यस्तो राम्रो रहेछ होइन। फेरि यो बाह्रैमासी फुल्ने भए त लगेर रोप्नुहुन्थ्यो नि घरमा, एक सिजन मात्रै फुल्छ नि त, त्यही भएर चाहिँ ट्याक्क लाएर
औँसीले फुलेछ सोल्टी।
बास्ना चाहिँ छैन रहेछ। ए ऐँसेलु पनि यस्तो राम्रो फुलेको रहेछ यहाँ है, माथितिर यस्तो राम्रो फुलेको रहेछ है। त यो चाहिँ टक्क लाएर कमेन्ट गर्नुहोस्, यो मैले टिपेको फुल चाहिँ तितेपाती टाइपकै हुनु चाहिँ हो, वन जङ्गलमै पाउने। तपाईँहरूले चिन्नुहुन्छ भने यति यसको नाम टक्क लाएर कमेन्ट गर्नु होला भन्दै आज चाहिँ यसो म पनि प्रायः जस्तो घरमा स्टार्ट गरेको भिडियो घरमै इन्डिङ गर्दै आज फेरि बाटोमा इन्डिङ गरिदिएछु है त। त्यही साथीहरू माया छ है,
होइन, क्रान्तिको छोरी तन्की।
माया छ, साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। एन्ड अझै माया देखाइदिनु होला भन्ने आशा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। सो माया छ है त मित्रहरू, बाई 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 बाई। फुल लिनुहोस् कसको लागि, ए एक्सेप्ट गर्नुहोस् एकजनाले कमेन्ट गरेर है, ठ्याक्क लाएर हामी बाई बाई है मित्रहरू।